हे कहिल्यै पनि नछुटोस् हाम्रो साथ, नछुटोस् हाम्रो साथ, सानो सम्झिनु भो सबैलाई धन्यवाद, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर।
ए भाछ मलाई आफ्नै भाइ पाए झैँ, आफ्नै भाइ पाए झैँ, सानो पुगोस् है त आटे झैँ चाहे झैँ, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर।
घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर।
मैले भाइले जन्मदिनको उपहार त मुटुभरिको माया, शुभकामना हैन, सबभन्दा ठुलो कुरो दाजुभाइको माया छ, यही नै ठुलो कुरा हो। धेरै ठुलो गिफ्ट दिनुपर्छ जस्तो पनि मलाई लाग्दैन।
केक नै 7-8 वटा भन्दा बढी त काटियो आज हैन। त्यो जो सम्झना आफ्नो बुवा मम्मी जति चाहिँ अरूको आएन, मलाई एकदमै धेरै याद आइरहेको थियो। बिहान फोन त गरेँ मैले, आशीर्वाद लिएँ।
यो चाहिँ ठ्याक्कै वनस्थली चोकबाट 50 मिटर चाहिँ तल ढुङ्गेधारातिर पर्छ। ठ्याक्कै ग्लोबल आइएमई भएको बैङ्क भएको घरसँगै 40देखि 50को हाराहारीमा लगानी छ।
मतलब 50 लाख लगानीमा चाहिँ तपाईहरुले दोहोरी सञ्चालनमा ल्याउनु भएको छ।
लगभग
होइन यो सेक्टर हुँदैन कि जिन्दगीमा केही गर्न सकिन्न कि जस्तोसम्म नि मोटिभेट एउटा एकदम त्यो दिमागबाट चाहिँ एकदम डिप्रेसनमै गइसक्ने एउटा अवस्था थियो। तर पछिल्लो समय
विकल्प खोज्न बाध्य बनाएको थियो। दोहोरीमा चाहिँ तलब नदिने समस्या त मैले भोगेँ, मैले भोगेर कति समस्या हुन्छ एउटा सिक्दै गरेको कलाकार, एउटा काठमाडौँमा चाहिँ आफ्नो भविष्य खोज्दै गरेको कलाकारलाई कति समस्या हुन्छ भन्ने कुरा त मैले भोगेँ।
चोली ढाकाले मन मेरो बिगारो लोभी आँखाले एक टुक्का। हे रोदी घरमा रमाइलो खुब रहेछ औँसीमा जुन नचाहिने रूप रहेछ चोली ढाकाले,
ए भेट भइयो बागलुङे गोर्खाली, माया लाउन छ छैन गोर्खाली, चोली ढाकाले।
चोली ढाकाले। त्यसो यस्तो लोभी नै बनाउने आँखा चाहिँ भेटेको छैन, प्रोसेसमा छु। भनेको जस्तो सपोर्ट साथ नपाउँदा अनि अरूले अलिकति हेला गर्दा चाहिँ मनमा कता कता चोट लाग्दो रहेछ। अहिले आफै दोहोरी सञ्चालन गरेर बस्नु पाउँदा चाहिँ एकदमै खुसी पनि लाग्छ।
मेरो बुवा बित्नु हुँदा पनि म जिरो चाहिँ रुपियाँ यहाँबाट तलब नपाएर चाहिँ खाली हात घर गएको छु कि बुवा बित्दा पनि। त्यो घटनाहरू देख्दा त साह्रै दुःख लाग्छ।
हे कि मायाले बन्यो जीवन कि त परान गयो, कि मायाले बन्यो जीवन कि त परान गयो, जुनी जुनी नछुटिने बाचा कसम भयो, ए नाइलनको साडीमा चुरा हरियो, नक्कली कान्छीको जालमा परियो।
कति मिठो गीत गाएको नानी हो, अब सबै घर घरमा जानी हो, अचार पिनेको काम लाउँछ बेलैमा मान्छे चिनेको। अवश्य पनि साँच्चीकै भन्दा पनि धेरै, यो त साँच्चीकै धेरै विकृतिहरू बढेका छन्। विकृति पनि कस्तो खालको भइदियो भने मान्छेहरू म हाइलाइट हुन्छु, म भाइरल हुन्छु होइन, मैले चाहिँ एउटा चाहिँ फरक खालको टाइटल राख्न पाएँ, फरक खालको टाइटल राखेर चाहिँ अलि छाडा खालको टाइटल राखेर चाहिँ मैले युट्युब चलाउन पाएँ, गीत चलाउन पाएँ भन्ने धेरै कलाकार हुनुहुन्छ। तर त्यो धेरै दिगो हुन्छ जस्तो मलाई लाग्दैन, भाइरल चिजहरू धेरै टिक्छ जस्तो लाग्दैन मलाई। समाजका लागि गाउने हो कि मैले चाहिँ आफ्ना लागि गाउने हो, म भाइरल हुनका लागि गाउने हो कि मैले समाजका लागि गीत गाउने हो भनेर सोच्न जरुरी छ। आफू परिवर्तन भएदेखि समाज परिवर्तन हुन्छ।
त्यही नै हो, आज विशेष गरी जन्मदिनको अवसर पारेर तपाईँहरू आइदिनु भयो। सबैजना जति पनि मलाई सम्झेर फोन, म्यासेज, कल, फेसबुकमा सबैतिर मलाई विस गर्नुभएको छ, ब्लेसिङ दिनुभएको छ, सबैजनालाई विशेष विशेष धन्यवाद भन्न चाहन्छु। छाडा गाउन चाह्यो भने छाडा जे पनि गाउन सकिन्छ, तर आफू चल्नको लागि, आफू दर्शक श्रोताले चिनोस् भन्नको लागि, 2-4 दिनको मायाको लागि चाहिँ त्यस्तो नगरिदिनु हुन भन्न विनम्र अनुरोध गर्न चाहन्छु।
कान्तिपुर पार्टी।
नमस्कार अनि हार्दिक स्वागत छ कान्तिपुर पार्टी र माइक्रो संसार मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूसँग आज पनि विशेष भिडियोको साथमा उपस्थित भएको छु। यति बेला म सिनेमा रोदीघर वनस्थलीमा आइपुगेको छु। विशेष त पछिल्लो नेपाली लोकदोहोरी क्षेत्रमा निकै आशा बोकेको एउटा साङ्गीतिक क्षेत्रका अत्यन्तै लोकप्रिय दोहोरी गायक हरिराम परियार र सचिन भट्टराईसँग आज विशेष कुराकानी गर्नका लागि जोडिएका छौँ। आज सचिन भट्टराईको विशेष दिन, उहाँको जन्मदिन, हामी उहाँहरूले सञ्चालन गरेको, गोर्खाली भाइहरूले नै सञ्चालन गर्नुभएको सिनेमा रोदीघरमा यति बेला आइपुगेका छौँ। विशेष त आजको भिडियो अलि विशेष रहनेछ। सिनेमा रोदीघर र उहाँको जन्मदिन विशेष कुराकानी गर्नेछौँ। यो भिडियोलाई अन्तिम समय हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै अब लाग्छौँ कुराकानीतर्फ। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद,
धन्यवाद कान्तिपुर पार्टी र माइक्रो संसार हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई।
नमस्ते।
सचिनजी आराम हुनुहुन्छ?
एकदमै आराम सकुशल भन्नु पर्यो।
आज विशेष त तपाईँको जन्मदिन, यहाँलाई जन्मदिनको हामी धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ।
एकदम धेरै धेरै धन्यवाद, आइदिनु भयो त्यही नै ठुलो कुरा छ।
आजको दिन कस्तो रह्यो सचिनको?
जन्मदिन यसैमा विशेष दिन, त्यसैमाथि आज अग्रजहरूदेखि लिएर मेरो आफन्तजन, इष्टमित्र सबैबाट एउटा ब्लेसिङ पाएको छु, एउटा आशीर्वाद पाएको छु, त्यही नै मेरो लागि एकदमै ठुलो कुरा छ।
हरिरामजी हुनुहुन्छ, आराम हुनुहुन्छ?
एकदम आराम छ। सबैजनालाई नमस्ते। विशेष गरेर कान्तिपुर पार्टी र माइक्रो संसार .com हेरेर बस्नुहुने सबै मेरा प्रिय दर्शक श्रोतालाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु।
के छ हरिरामजीको पछिल्लो समयको व्यस्तता के कस्तो भइरहेको छ?
ठिकै छ, अहिले स्टेज सोहरू त्यति छैनन्, गीत सङ्गीततिरै सिर्जनाहरूतिरै व्यस्त छु अनि दोहोरीतिर।
ठिक छ। आज भाइको जन्मदिन, तपाईँहरू दुईजना दाजुभाइ गोर्खाली, अझ विशेष भन्नुपर्दा भाइलाई चाहिँ आज जन्मदिनको उपहार के दिनुभयो त तपाईँले?
मैले भाइले जन्मदिनको उपहार त मुटुभरिको माया, शुभकामना होइन, सबभन्दा ठुलो कुरो दाजुभाइको माया छ, यही नै ठुलो कुरा हो। धेरै ठुलो गिफ्ट दिनुपर्छ जस्तो पनि मलाई लाग्दैन। सुरुमा हामी गोर्खा सांस्कृतिक समाजलाई धेरै धन्यवाद छ। हामी गोर्खा सांस्कृतिक समाजमा केक काट्यौँ, धेरै सङ्घ संस्थातिर भाइले केक काट्नुभयो होइन, त्यही गरेर शुभकामना आदान प्रदान गरेर आजको जन्मदिन विशेष रह्यो भाइको।
विशेष त यति बेला हामी सिनेमा रोदीघर वनस्थलीमा पनि छौँ। यहाँहरू दुवैजना यो दोहोरी घरको सञ्चालक पनि हुनुहुन्छ र सँगसँगै आज सचिनको बर्थडे सिनेमा रोदी घरमा राष्ट्रिय स्तरका ख्यातिप्राप्त कलाकारहरूको साथमा भव्य रूपमा सम्पन्न भएको छ। किनकि यहाँभन्दा अगाडिको फुटेजहरू पनि हामीले तपाईँलाई बर्थडेका सिनहरू देखाइरहेका छौँ। सम्भव सचिनजी यस्तो रमाइलो पल, यति रमाइलो क्षण, धेरै कलाकारहरू, धेरै शुभचिन्तकहरूको उपस्थिति त भयो होइन, तैपनि अझ एकजना मान्छे अथवा उहाँ भएको भए त मेरो जन्मदिन विशेष हुन्थ्यो होइन, उहाँको चाहिँ अभाव खड्किरहेको थियो भनेर धेरै मिसिङ चाहिँ कसलाई गर्नुभएको छ?
सम्झना त आफ्नो बाबा मम्मीको जति त अरूको आउँदैन है। धेरै साथीहरूसँग भेट भयो, त केक नै 7-8 वटा भन्दा बढी त काटियो आज होइन। त्यो जो सम्झना आफ्नो बुवा मम्मी जति चाहिँ अरूको आएन, मलाई एकदमै धेरै याद आइरहेको थियो। बिहान फोन त गरेँ मैले, आशीर्वाद लिएँ, तर आफ्नो बुवा मम्मीलाई, जन्मदिन बुवा मम्मीलाई म फेरि पनि सम्झिन चाहन्छु। एकदम बुवा मम्मीको आशीर्वाद सदा शिरमा हुनेछ। अनि अरू सम्झना हुने मेरो साथीहरू, इष्टमित्रहरू, आफन्तजनहरू सबैजना, अग्रजहरू, सबैप्रति विशेष धन्यवाद भन्न चाहन्छु।
जस्तो आज 7-8 वटा भन्दा बढी केक काट्नुभयो, तपाईँको शुभचिन्तकहरू धेरै हुनुहुँदो रहेछ त।
होइन, बिहानैदेखि
पोहोर परारको बर्थडेमा पनि 8-9 वटा काट्नु भएको थियो।
अनि पोहोर चाहिँ मैले दुईवटा काटेको थिएँ होइन, यसचोटि चाहिँ हिजैदेखि नै सुरु भएको थियो कि आज पनि होइन, अझ भोलि पनि साथीहरूले बोलाइरहनु भएको छ। एकदमै रमाइलो खुसी चाहिँ छ।
के छ, एक दर्जन पुग्छ जस्तो छ अहिले केक।
त्यो माया हो एउटा, केकभन्दा पनि एकदमै बोलाएर जसरी नै आउनुपर्छ भनेर मलाई हिजो बेलुका नै सरप्राइज दिनुभएको थियो होइन। मेरो दाईहरू दिदीहरू हुनुहुन्छ, सबैप्रति एकदमै विशेष धन्यवाद भन्न चाहन्छु।
ओके, ठिक छ। आज दोहोरीमा छौँ। विशेष त हामीले तपाईँहरूको दोहोरीको कुराकानी गर्ने एउटा समय पनि मिलेको थिएन। आज संयोगवश तपाईँको जन्मदिन भएर दोहोरीको कुराकानी गर्ने पनि अवसर पाएका छौँ। यहाँ निकै राम्रो डेकोरेसन छ दर्शकबिन, हामीले तपाईँलाई यहाँभन्दा अगाडिको फुटेज पनि देखाइरहेका छौँ। वनस्थली चोकमा छ। विशेष त यहाँको बारेमा, यहाँको विशेषता, यो दोहोरीको विशेष चाहिँ उहाँहरू दुवैजना सञ्चालक हुनुहुन्छ। विशेष त दुवैजना गोर्खाली हुनुहुन्छ, यता सचिन भट्टराई अनि उता हरिराम परियार हुनुहुन्छ। म हरिराम सरबाट जान्छु। सर, थोरै दोहोरीको बारेमा जानकारी गराइदिनु न, यो सिनेमा रोदी घर कस्तो छ, के छ भनेर।
दोहोरी त लगभग लगभग सबै दोहोरी नै उस्तै हुन् होइन, सबैमा चाहिँ गीत सङ्गीत, सबैमा चाहिँ खानाको परिकार, सबै कुरा चाहिँ एउटै नै हो। तर हामीले फरक बनाएका छौँ। यहाँ चर्चित कलाकारहरू, चर्चित कलाकारको साथमा पनि पारिवारिक वातावरण, आनन्दसँग बसेर खाँदै नेपाली गीत सङ्गीतसँग झुम्न पाउने अनि आनन्द वातावरण। सबैभन्दा ठुलो कुरो हाम्रा चाहिँ दर्शक श्रोता हाम्रा पाहुनाहरूलाई चाहिँ के अरे ठुलो कुरो भनेको आनन्दसँग बस्नु अनि आनन्द वातावरणमा गीत सङ्गीत सुन्नु हो। हामीले त्यो वातावरण चाहिँ बनाएको छौँ जस्तो लाग्छ मलाई।
जस्तो यो डेकोरेसन हेर्दा पनि असाध्यै नयाँ किसिमको छ, असाध्यै राम्रो किसिमको छ होइन। दर्शक श्रोताहरू सायद एकचोटि आउनुभयो भने त अर्कोचोटि अवश्य पनि आउनुहुन्छ होला।
एकदम
एकदम नै हो होइन। एक मुख्य कुरा त धेरै दोहोरी साँझहरू छ काठमाडौँमा, सबैको आफ्नो आफ्नै विशेषताहरू छ। हाम्रो पनि छुट्टै एउटा पारिवारिक शैलीमा एकदमै अग्रजहरू, सिनियर कलाकारहरूको पनि कहिलेकाहीँ आगमन हुने गर्छ। शुक्रबार शनिबार राष्ट्रिय एकदम ख्यातिप्राप्त कलाकारहरू आउनुहुन्छ। जे होस् हामी जति छौँ स्टेजमा रहेको साथीहरू जतिजना हामी यहाँ पनि हुनुहुन्छ, एकदमै अब जे होस् भर्खरै मात्रै नभइकन जे होस् 15-16 वर्षसम्म दोहोरी फिल्डमै आबद्ध भएका कलाकारहरू पनि हुनुहुन्छ, 17 वर्षसम्म
17 वर्षसम्म काम
यो फिल्डमा एकदम आफ्नो धेरै जीवन लगानी गर्नुभएका अग्रज अग्रज कलाकारहरू पनि हुनुहुन्छ।
हुनुहुन्छ एकदम नै।
17 वर्ष गीत सङ्गीतमा लगानी गरिसक्नु भएको छ। 17 वर्ष चाहिँ दोहोरी साँझमै बिताइसक्नु भएको छ भनेपछि त उहाँहरूले त एउटा युगै बिताउनु भयो नि त। 2 दशक भने त नटोजोक समय हो नि त। त्यस्ता कलाकारहरू सिनेमा रोधीघरमा हुनुहुन्छ।
विशेष त यो रोधी घरको यो विशेषता देखेर पनि धेरै दर्शक श्रोताहरूलाई लाग्न सक्छ के छ कसो छ भनेर। तपाईँहरू अवश्य पनि आउन सक्नुहुन्छ। थोरै लोकेसन बताइदिनु न यसको,
यो चाहिँ ठ्याक्कै वनस्थली चोकबाट 50 मिटर चाहिँ तल ढुङ्गेधारातिर पर्छ। ठ्याक्कै ग्लोबल आइएमई भएको बैङ्क भएको घरसँगै। यहाँ चाहिँ डेकोरेसन अहिले तपाईँहरूले देखाउँदा पनि युट्युबमा हेर्दा पनि सबैको फोटो छ, फिल्मी कर्मीहरूको पनि फोटो छ, वरिष्ठ
किनकि हाम्रा अग्रज कलाकारहरू, अग्रज फिल्मका चाहिँ हिरो हिरोइनहरू, नायक नायिकाहरूको फोटो भित्तामा देखिरहेको छ। यसले पनि एक किसिमको छुट्टै सौन्दर्यता थपिरहेको छ सम्भवतः।
नामअनुसारको डेकोरेसन भएछ है। सिनेमा रोधीघर साँच्चीकै सिनेमा जस्तो रहेछ भन्ने कुरा चाहिँ झल्काउँछ भन्ने मलाई लाग्छ।
सचिनजी, तपाईँ त यसको सञ्चालक पनि हुनुहुन्छ, विगत लामो समयदेखि यो दोहोरीमा रहेर पनि काम गरिरहनु भएको छ। यति राम्रो दोहोरी बनाउनलाई पक्कै पनि खर्च त लाग्छ होला, लगानीको कुरा आइहाल्छ। यो सिनेमा रोधी घरलाई यतिको बनाउन चाहिँ कति खर्च लाग्यो? थोरै कुराकानी गरौँ न खर्चको चाहिँ।
खर्च त लागि नै हाल्छ होइन, अब पैसाकै कुरा चाहिँ लाग्यो होला है। अब पछिल्लो समय
एभरेजमा हुन्छ नि त यति जति लाग्यो भनेर,
अब बजारको माग हो, अहिले चाहिँ चलेको इक्विपमेन्टहरू हाल्नै पर्यो होइन, के अरे चलेका कलाकारहरू हाल्नै पर्यो, हरेक कुरा डेकोरेसनदेखि हरेक कुरा तपाईँहरूले देखिहाल्नुभयो। लगभग 40देखि 50को हाराहारीमा लगानी छ
मतलब 50 लाख लगानीमा चाहिँ तपाईँहरूले दोहोरी सञ्चालनमा ल्याउनु भएको छ।
लगभग।
किनकि काठमाडौँमा थाहा छ तपाईँहरूलाई जताततै दोहोरी साँझै दोहोरी साँझ छ। अझ त पछिल्लो समय त थपिएको थपिएछ, यो व्यवसाय एकदम प्रतिस्पर्धात्मक भइरहेको छ। जस्तो यो प्रतिस्पर्धात्मक चाहिँ बजार छ, प्रतिस्पर्धात्मक व्यापार छ, यो प्रतिस्पर्धात्मक व्यापारमा चाहिँ सिनेमा रोधी घरलाई कसरी लिनु भएको छ तपाईँहरूले?
अब हुने त उही हो सबैमा, मैले अघि नै पनि भनिसकेँ, हुने त गीत सङ्गीत नै बजाउने हो सबैमा, यही परिकारहरू झुम्ने नै हो, रमाउने नै हो। फेरि पाहुनाहरू पनि उही पाहुना हो, कोही पाहुना कुनै दोहोरी मन पराएर जानुहुन्छ, कुनै पाहुना कुनै दोहोरी मन पराएर जानुहुन्छ। हाम्रोमा चाहिँ विशेष के छ भने उहाँहरूको रोजाइ अनुसारको गीत छ, हामी उहाँहरूको रोजाइ अनुसारको गीतहरू दिन सक्छौँ, उहाँहरूलाई सन्तुष्ट बनाउन सक्छौँ, उहाँहरूले खान चाहेको परिकारहरू चाहिँ उहाँहरूको माझमा हामी ल्याइदिन सक्छौँ। हामीले कुकहरू पनि राम्रो राखेका छौँ, हेर्दा देखिहाल्नुभयो, बस्ने ठाउँहरू पनि राम्रै छन् अनि कम्फर्टेबल। सबैभन्दा ठुलो कुरो चाहिँ पारिवारिक छ, यहाँ त्यस्तो झैझगडा भन्ने कुरा हुँदैन होइन। पारिवारिक भएर नै हामीले चाहिँ फेरि लोकेसनको हिसाबले पनि यहाँ सिङ्गल दोहोरी छ, बस पार्कमा जस्तो हामीले कम्पिटिसन गर्नु पर्दैन, त्यसैले पनि हामी सिङ्गल भएको कारणले पनि हामीले सहजै रूपमा चाहिँ यसलाई चाहिँ चलाइरहेछौँ।
जस्तो यो सहजै भइरहेछ। जस्तो कमाइको कुरा गरौँ न थोरै, त्यसो बचत अथवा आम्दानी चाहिँ यो दोहोरीबाट तपाईँहरूले मासिक रूपमा होस् अथवा कसरी चाहिँ आम्दानी लिइरहनु भएको छ, आम्दानी कस्तो भइरहेछ यति बेला?
आम्दानी हामी जो पछिल्लो समय जोडिसके पछाडि यहाँ कलाकारहरूको सन्तुष्टि एउटा कुरा छँदैछ है। अब प्रोफिटको रूपमा अब झ्याप्पै यति प्रोफिट हुन्छ भन्न सकिँदैन कि, कहिलेकाहीँ राम्रो पनि भएछ, कहिलेकाहीँ एभरेज पनि छ है।
तलमाथि भइरहन्छ,
तलमाथि त्यहाँमाथि कोरोनाले अलिकति अलि अगाडि हामीलाई एकदम हसिलो बनाएको थियो एकताका।
जस्तो कोरोना समयमा पनि थोरै तपाईँहरूको यो व्यवसायलाई अलिकति घाटा पऱ्यो भन्ने कुरा थियो, कतिको घाटा पऱ्यो, कतिको यो कोरोना समयमा चाहिँ चलाउनलाई कति गाह्रो भयो त?
घाटा यो हाम्रो दोहोरीलाई मात्रै नभइकन कोरोनाले चाहिँ एउटा विश्वलाई नै अलिकति भर्खर भर्खर अझ हामी त यो व्यावसायिक क्षेत्रमा भर्खरै लागेको मान्छेलाई चाहिँ अलिकति कस्तो भने होइन यो सेक्टर हुँदैन कि, जिन्दगीमा केही गर्न सकिन्न कि जस्तोसम्म नि मोटिभेट एउटा एकदम त्यो दिमागबाट चाहिँ एकदम डिप्रेसनमै गइसक्ने एउटा अवस्था थियो।
त्यो त विश्वलाई नै हो, विश्वलाई नै आक्रान्त बनायो।
तर पछिल्लो समय
विकल्प खोज्न बाध्य बनाएको थियो, विकल्प खोज्न हामीलाई मात्र होइन, तपाईँले चाहिँ कति नाफा घाटा भन्नुभयो, यो 2 वर्ष त टोटल्ली घाटै भयो नि, कमाइ नै भएन, आम्दानी नै भएन, भाडा पनि कसरी तिर्ने भन्ने स्थितिमा नै पुग्यो नि त कति दोहोरी त होइन।
त्यसै
हामी पनि लगभग लगभग अलि सानो छ हाम्रो स्पेस हेर्दाखेरि, हामी पनि लगभग
तपाईँले भाडा दिनु पऱ्यो, स्टाफ पाल्नु पऱ्यो, गाह्रो त गाह्रो छ नि त, किनकि आम्दानी छैन होइन।
एकदमै गाह्रो थियो। तर हामी जुत्दै जुत्दै हरेक समस्यासँग जुत्दै पौठी जोरी खेल्दै यहाँसम्म आइपुग्यौँ। अहिले तपाईँले भन्नुभयो दोहोरीहरूलाई गाह्रो छ, एकदमै गाह्रो छ। हामीले कतिपय कलाकारहरू, म आफै पनि विभिन्न सङ्घ संस्थामा छु, सङ्घ संस्थामा भएको हिसाबले पनि कतिपय कलाकारहरू अहिलेसम्म तलब पाएको छैन होइन, कतिपय दोहोरी छोड्न बाध्य छन्, कतिपय मान्छेहरू चाहिँ अहिले पनि खाना नपाएर मलाई समस्या पर्यो भनेर आत्महत्या गर्न बाध्य छन् होइन, कतिपय कलाकारहरू खाडी मुलुकमा जान बाध्य छन्। यो स्थिति चाहिँ हाम्रो सिनेमा रोधीघरमा अहिलेसम्म परेको छैन र नपरोस् पनि।
जस्तो हामीले सुनिरहेको हुन्छौँ कलाकारहरूले पीडा सुनाइरहनुहुन्छ, दोहोरीमा आउनुहुन्छ, गीत गाउनुहुन्छ, आफ्नो एउटा सङ्घर्षकाल उहाँहरूले दोहोरीबाटै सुरु गर्नुहुन्छ। कतिपय दोहोरीमा तलब नदिने अथवा कामबाट निकालिदिने होइन, अथवा उहाँहरूको स्वार्थ पुरा हुन्जेलसम्म राख्ने त्यसपछि छोडिदिने, यी यावत समस्याहरू उहाँहरूले हामीलाई सेयर गरिरहनुहुन्छ। जस्तो सिनेमाको केसमा यस्ता समस्याहरू छन् कि छैनन् त?
होइन, मैले त यो समस्या भोगेरै आयो, तलब नदिने समस्या चाहिँ भोगेरै आयो मैले होइन, दोहोरीबाट निकाल्ने भन्ने त त्यस्तो भएन, मैले भोग्नु परेन।
किनकि तपाईँ पनि 7-8 वर्ष दोहोरी साँझबाटै आउनु भएको हो, सङ्घर्ष तपाईँको ब्याकग्राउन्ड भनेको दोहोरी साँझबाटै हो। हिजोको दिनमा तपाईँ एउटा दोहोरीमा कामदारको रूपमा काम गर्नुहुन्थ्यो भने आज चाहिँ एउटा साहुको रूपमा काम गरिरहनु भएको छ।
हजुर होइन, यो दोहोरीमा चाहिँ तलब नदिने समस्या त मैले भोगेँ, मैले भोगेर कति समस्या हुन्छ एउटा सिक्दै गरेको कलाकार, एउटा काठमाडौँमा चाहिँ आफ्नो भविष्य खोज्दै गरेको कलाकारलाई कति समस्या हुन्छ भन्ने कुरा त मैले भोगेँ। तर अहिले फेरि यो कोरोनाको टाइममा चाहिँ मैले प्रत्यक्ष कतिपय मिडियामा सुन्नुभयो होला होइन, म आफै व्यक्तिगत पहलमा गोर्खा साक्षी समाज मार्फत धेरै कलाकारहरूलाई राहत वितरण पनि गऱ्यौँ हामीले होइन। त्यही सम्झिएर कतिपय कलाकारहरूले त मैले 10 किलो चामल पाएदेखि म खोले बनाएर खान्थेँ भन्ने स्थिति पनि देख्यौँ। अब चाहिँ त्यो स्थिति नआओस्, सबै दोहोरीहरू सबल हुनुपर्छ, सबै दोहोरीहरू सक्षम हुनुपर्छ, कलाकारले समयमा आफ्नो पारिश्रमिक पाउनुपर्छ भन्ने पक्षमा छु म चाहिँ।
किनकि यो कोरोनाको समयमा तपाईँहरू दुवैजनाले एक किसिमको सहयोग गर्नुभएको थियो, धेरै कलाकारहरूको लागि एउटा भगवान भनेर जानुभएको थियो। किनकि हामीले कान्तिपुर पार्टीका यहाँभन्दा अगाडिका न्युजहरूमा पनि तपाईँहरूको बारेमा राखेका छौँ होइन। दर्शक श्रोताहरूले चाहनुभयो भने ती फुटेजहरू अथवा ती न्युजहरू पढ्न सक्नुहुन्छ। तपाईँहरू एउटा चाहिँ कलाकारहरूको लागि भगवान बन्नुभएको थियो, किनकि दुःख पर्दा त हो चाहिने सबैलाई मान्छे। यो दुःख पर्दाखेरि तपाईँहरूले जुन किसिमको गोल लाउनु भएको छ यो त अस्मरणीय रहन्छ। जस्तो यो दोहोरीबाट चाहिँ महिनाको लाखौँ आम्दानी चाहिँ गर्न सक्नु भएको छैन पछिल्लो समय चाहिँ यो थोरै त्यो डिस्टर्ब भयो बिचमा कोरोना, व्यवसायलाई पनि घाटा पऱ्यो, अहिले चाहिँ चलिरहेको बेलामा
पछिल्लो समय चाहिँ राम्रै छ भनौँ है।
लाखौँ कमाइ हुन्छ महिनाको,
अहिले हाल चाहिँ रेसियो चाहिँ छ होइन।
त्यो रेसियोमा गइरहेको छ।
पाहुनाहरूको पनि एकदमै राम्रो अहिले चाहिँ एज अ यहाँ कलाकारहरूलाई पनि उत्तिकै माया गर्नुहुन्छ, टिप्सहरू पनि राम्रै, जे होस् सबैजना सेटिस्फाई हुनुहुन्छ सिनेमामा आबद्ध जति पनि कलाकारहरू हुनुहुन्छ है। हामी त यसै सेटिस्फाई छँदैछौँ होइन।
ओके, ठिक छ। दोहोरीको बारेमा हामीले थोरै जानकारी दिने प्रयास गऱ्यौँ, किनकि यो दोहोरी असाध्यै पारिवारिक छ। एउटा नयाँ आउने अथवा पाहुना अतिथि भनौँ उहाँहरूको लागि पनि अझ विशेष नै छ। आज अझ विशेष दिन छ। यही दोहोरी साँझको अथवा यही दोहोरी घरको सञ्चालक सचिन भट्टराईको जन्मदिन परेको छ र उहाँको जन्मदिन विशेष मनाउनका लागि हामी पनि यहाँसम्म आएका छौँ होइन। हरिराम तपाईँको दाईसँगै हुनुहुन्छ। आज दाजुभाइ सम्भवतः पहिलोचोटि यसरी मिडियामा कुराकानी गर्दै हुनुहुन्छ र तपाईँहरू दाजुभाइ जोडिएको गीत पनि भर्खरै बजारमा आएको थियो केही समय अगाडि। जस्तो त्यो गीतबाट चाहिँ कतिको कस्तो प्रतिक्रिया पाइरहनु भएको थियो तपाईँले?
एकदमै दाईहरूसँग जोडिनु, अझ भनौँ देवी दिदीले पनि आवाज दिनुभएको थियो, अनि हाम्रो अमृता दिदीले, हाम्रो रमेश दाईको लय, निरोज दाईको शब्दमा रहेको गीत थियो चोली ढाकाले, यसले एकदमै राम्रो जे होस् म चाहिँ भर्खरै मात्र सङ्घर्ष गर्दै गरेको एउटा यात्री हो होइन।
यो गीत सङ्गीतको एउटा विद्यार्थी हो तपाईँ।
म एकदमै विद्यार्थी नै हो। मलाई यो गीतले पनि केही स्टेपसम्म केही हकसम्म चाहिँ माथि पुर्याउने कोसिस चाहिँ गरेको छ।
दाई, कस्तो भयो गीतको प्रतिक्रिया चाहिँ पछिल्लो समय? किनकि तपाईँहरू दुईजनाको सहकार्यमा आएको नयाँ गीत पनि छ, दुवैजना गोर्खाली हुनुहुन्छ विशेष।
अब यो गीत राम्रै भयो, हामीले अलिक चुनावको बेलामा हतार गऱ्यौँ होइन, युट्युब भियर्स जे जस्तो भए पनि प्रतिक्रिया राम्रै आएछ, त्यहाँ कमेन्टहरू पनि राम्रै आएछ, लाइक पनि राम्रै आएछ, सम्भवतः राम्रै हुन्छ र राम्रै भइरहेछ। म धन्यवाद दिन चाहन्छु निरज भट्ट गीतकार, त्यस्तै गरी यस गीतको सङ्गीतकार रमेश परियार, सबैलाई यहाँबाट सम्झेको छु, जसमा स्वर भाइको र मेरो, त्यस्तै गरी देवी दिदी र अमृता नेपाली दिदीको छ। फेरि पनि हामी यस्तै सहकार्य गर्न पाइयोस्, यस्तै सहकार्य गर्छौँ अझै पनि। भाइका धेरै सिर्जनाहरू पनि आउँदैछन् तिजमा, त्यो गीतलाई पनि माया गरिदिनु होला।
अब तपाईँहरू दुईजना भइसकेपछि दर्शक श्रोताहरूले त हामीलाई गीत सुन्न त खोजि नै हाल्नुहुन्छ, किनकि तपाईँहरूलाई गीत गाउन लागेन भने उल्टै हामीलाई गाली गर्नुहुन्छ, किन गीत गाउन लाउनु भएन, यति मिठो आवाज छ दुवैजनाको, दुवैजना चर्चित गोर्खालीहरू हुनुहुन्छ। विशेष त आज हामी गोर्खालीको बसाइ पनि छ र यो तपाईँहरूको पछिल्लो सहकार्य दुई भाइले गाएको गीत चोली ढाकाले यति बेला दुवैजनाको आवाजबाट हामी एक एक टुक्का सुन्छौँ।
चोली ढाकाले अस्ति भर्खरै मात्र बजारमा आएको गीत चोली ढाकाले मन मेरो बिगारो लोभी आँखाले, एक टुक्का। हे रोदी घरमा रमाइलो खुब रहेछ औँसीमा जुन नचाहिने रूप रहेछ चोली ढाकाले, रमाइलो खुब रहेछ औँसीमा जुन नचाहिने रूप रहेछ चोली ढाकाले, ए चोली ढाकाले मन मेरो बिगार्यो लोभी आँखाले, चोली ढाकाले मन मेरो बिगार्यो लोभी आँखाले।
लै लै लै
Thank you.
अब हरिराम सरबाट जाउँ है एक टुक्का।
ए भेट भयो बागलुङे गोर्खाली माया लाउन छ छैन गोर्खाली चोली ढाकाले, बागलुङे गोर्खाली माया लाउन छ छैन गोर्खाली चोली ढाकाले, चोली ढाकाले मन मेरो बिगार्यो लोभी आँखाले, ए लै लै चोली ढाकाले मन मेरो बिगार्यो लोभी आँखाले।
ए
Thank you.
Thank you so much.
के छ लोभी आँखाले मन बिगारेको हो तपाईँहरूको?
मेरो त उमेर कट्यो, भाइको के छ सोध्नु होला उता।
होइन, मैले त्यति साह्रै त्यस्तो यस्तो लोभी नै बनाउने आँखा चाहिँ भेटेको छैन, प्रोसेसमा छु।
ओके ठिक छ, दुवैजना गोर्खाली दाजुभाइको सहकार्यमा रहेको गीत पछिल्लो समय टिकटकदेखि युट्युबसम्म निकै दर्शक श्रोताको माया पाएको लोभी आँखाले हामी तपाईँहरूको आवाजमा एक एक टुक्का सुन्यौँ होइन। र विशेष त आज हामी जन्मदिन विशेषमै छौँ, दोहोरीमै छौँ, हामी यो गीत सङ्गीतकै कुराकानी गर्न जोडिएका छौँ। आज सचिन र हरिराम दाई सम्भवतः पहिलोचोटि दुवैजना सँगसँगै एउटा कुराकानी गर्ने अवसर पनि मिलेको छ। जस्तो सचिनबाट जाउँ न, तपाईँको यो गीत सङ्गीतको यात्रा अथवा यो गीत सङ्गीतको सङ्घर्ष चाहिँ कसरी सुरु भएको थियो अथवा कति वर्ष भयो गीत सङ्गीतमा लागेको?
गीत सङ्गीत चाहिँ मनमा इन्ट्रेस्ट चाहिँ पहिल्यैदेखि नै होइन। मेरो बुवा पनि एकदमै मिठो गाउनुहुन्छ, मैले बुवाबाटै सिकेको हो धेरै कुराहरू त है। अनि गाउँघरतिर पनि गाइन्थ्यो। काठमाडौँ छिरे पछाडि रहर मात्रै नभइकन एउटा आफ्नो इन्ट्रेस्ट पनि अनि एकदम मनपर्ने क्षेत्र पनि गीत सङ्गीतलाई रुचाउँदै चाहिँ माया गर्दै आफू सङ्घर्ष गर्दै चाहिँ यो ठाउँसम्म आइएको छ। अझै धेरै गर्न बाँकी छ, भर्खरै मात्र पाइला चाल्दैछौँ, दुई तिनवटा एल्बमहरू बजारमा आयो। मेरो पनि अनुभवको भन्नुपर्दा चाहिँ तपाईँलाई दोहोरी साँझमा मैले पनि एकदमै पहिला जे होस् भन्ने मन लाग्यो है। आज जन्मदिन धेरै सङ्घर्ष मैले पनि भोगेको छु है। दोहोरी साँझमै काम गर्दा कति ठाउँबाट एकदमै सिक्दै गरेको मान्छेलाई चाहिँ अलिक गाह्रो हुँदो रहेछ, कुनै ठाउँबाट निकालिदिनु पनि भयो होइन। कसैले हेर्दै हुनुहुन्छ अनि उहाँलाई थाहा होला, भन्न मन त थिएन मलाई।
जस्तो उहाँहरूले निकाल्नुभयो, अब कुराकानी आइहाल्यो, हामीले गरिहाल्यौँ। जस्तो तपाईँलाई कुनै समय तपाईँ यो दोहोरी क्षेत्रमा अथवा दोहोरी साँझमा आफू सङ्घर्ष गरिरहँदाखेरि होइन, उहाँहरूले निकालिदिनु भयो, जस्तो तपाईँ अहिले साहु बनेर दोहोरी चलाइरहनु भएको छ, अहिले चाहिँ उहाँहरूसँग भेट हुने अथवा उहाँहरूले चाहिँ तपाईँलाई त्यो पहिला गर्ने व्यवहारहरू त्यस्तो चाहिँ देखाउनुहुन्छ कि हुन्न?
छैन, जस उहाँहरूलाई याद छ कि छैन होइन, हामीलाई चाहिँ मलाई चाहिँ याद हुन्छ। जस्तो सिक्दै गरेको एउटा विद्यार्थीलाई चाहिँ यदि आफूले चाहेको रोजेको क्षेत्रबाट अलिकति भनेको जस्तो सपोर्ट साथ नपाउँदा अनि अरूले अलिकति हेला गर्दा चाहिँ मनमा कता कता चोट लाग्दो रहेछ।
विद्यार्थी भनौँ न यो गीत सङ्गीतको,
अहिले आफै दोहोरी सञ्चालन गरेर बस्नु पाउँदा चाहिँ एकदमै खुसी पनि लाग्छ।
जस्तो उहाँहरूसँग अहिले तपाईँको भेट चाहिँ हुँदैन मतलब?
भेटघाट भइरहेको पनि हुन्छ बेला बेलामा, तर चिन्नु पनि हुन्छ होला, ती दिनहरू याद नहोला होइन, अब त्यही नै हो।
जस्तो दाई पनि सँगै हुनुहुन्छ, दाई पनि गीत सङ्गीतमा धन्नै धन्नै 7-8 वर्षभन्दा लामो समयदेखि सङ्घर्ष गरिरहनु भएको छ। धेरै कलाकारहरू यो सुरुवाती सङ्घर्षकालमा होइन दोहोरी साँझबाट निकालिदिने, तलब नदिने, अब समस्याहरू त धेरैले भोगिरहनु भएको छ। जस्तो दाईको जीवनमा चाहिँ यस्ता घटनाहरू घटै घटेन?
मेरो जीवनमा त्यो दोहोरी साँझबाटै निकाल्ने भन्ने चाहिँ घटना घटे छैन, तर तलब नदिने घटना चाहिँ धेरै छन्। जबकि मेरो बुवा बित्नु हुँदा पनि म जिरो चाहिँ रुपियाँ यहाँबाट तलब नपाएर चाहिँ खाली हात घर गएको छु कि बुवा बित्दा पनि। त्यो घटनाहरू देख्दा त साह्रै दुःख लाग्छ। अब कलाकारहरूलाई यस्तो नपरोस्, यस्तो पर्नुहुन्न, कलाकारहरू पनि आफू अलिकति अब्बल बनेर अलिकति थोरै केही सिकेर आउनुपर्छ यो क्षेत्रमा भन्ने लाग्छ।
जस्तो यो फिल्डमा आउनलाई केही न केही सिकेर अथवा आफूसँग केही ज्ञान भयो भने सजिलो हुन्छ होइन स्ट्रगल गर्नलाई।
एकदम एकदम त्यो कुरा त एकदम 100%।
ओके, ठिक छ। जस्तो अब बिस्तारै तिजको माहौल पनि अथवा तिजको रौनक पनि लागिरहेको छ, बजारमा तिजका गीतहरू रेकर्डिङदेखि लिएर छायाङ्कन र सार्वजनिक हुने क्रम अब बिस्तारै 15 असार पछाडि त यो क्रम जारी रहने भयो। जस्तो सचिनको पोहोरको गीत पनि सर्वाधिक रुचाइएको थियो होइन, तपाईँको नाइलनको साडीले, सम्भवतः योपालि नाइलनको साडी भाग 2 आउने अथवा फेरि अरू कुनै गीतहरू अथवा के छ अहिलेको तयारी चाहिँ?
तयारीमा छ, एकदम नै आशा बोकेको छु यो गीतमा चाहिँ। मेरो उमेरको नाताले बहिनी भए पनि गीत सङ्गीत क्षेत्रमा सिनियर र रचना रिमाल जीले र मैले गाएका छौँ। हाम्रो रमेश दाईको लय, निरोज दाईको शब्दमा रहेको गीत पनि छायाङ्कन हुँदैछ, छिटै बजारमा आउने नै छ। नक्कली कान्छी पार्ट 2 नभए पनि मेरो दोस्रो तिज गीत हो। पहिलो तिज गीत अघिल्लो वर्ष आयो, यो वर्ष पनि पोहोरको जस्तै माया दिनुहुन्छ भन्ने आशा छ।
तपाईँलाई नक्कली कान्छीले यो फिल्डमा अथवा यो सङ्गीतको यात्रामा धेरै प्लस पोइन्ट गर्यो होला होइन?
एकदम नै पहिलो गीत थियो मेरो, त्यसैमाथि पनि तिजको धेरैजनाले मन पराइदिनु भएको थियो, टिकटकतिर पनि एकदमै माया गरिदिनु भएको थियो। म हाम्रो टिम हरि डिसी, निरोज दाई, सुनिल छेत्री डिरेक्टर मोडल दाईलाई पनि सम्झिन चाहन्छु यहीँबाट। दाईबाट पनि धेरै सपोर्टहरू मिलेको थियो टिकटकदेखि लिएर हरेक कुराहरूमा। त्यही नै हो।
ठिक छ। अब त्यो पोहोरको सालको तिज होइन, पोहोर टिकटकमा एकदम भाइरल भएको गीत पनि हो, सर्वाधिक रुचाइएको थियो। यति बेला तपाईँसँगै हुनुहुन्छ, तपाईँको आफ्नै गीत होइन, तपाईँले गाउनुभएको सँगसँगै सम्झनाजीले पनि साथ दिनुभएको थियो। यति बेला एक टुक्का सुनाउनु हजुरको आवाजबाट।
मेरो र सम्झना भण्डारी दिदीको आवाजमा रहेको थियो। एक टुक्का गाउँछु म। हे कि मायाले बन्यो जीवन कि त परान गयो, कि मायाले बन्यो जीवन कि त परान गयो, जुनी जुनी नछुटिने बाचा कसम भयो, ए नाइलनको साडीमा चुरा हरियो, नक्कली कान्छीको जालमा परियो, ए नाइलनको साडीमा चुरा हरियो, नक्कली कान्छीको जालमा परियो, क्यारम नक्कली कान्छीको जालमा परियो।
तपाईँका जुन गीतमा पनि कतै जालमा परियो, कतै चाहिँ माया प्रेमकै कुरा, सबै माया प्रेमकै विषयमा आबद्ध छन् है तपाईँका गीतहरू।
मेरो एकदम सिरियस गीत पनि आउँदैछ है। म आफ्नै च्यानल खोल्ने विचारमा पनि छु।
किनकि तपाईँहरूले त लाइभ दोहोरी पनि चलाइरहनु भएको थियो, सिनेमा लाइभ दोहोरी कि समथिङ के थियो है?
सिनेमा चाहिँ हाम्रो दोहोरी साँझको नाम भयो। Siddhakali digital official YouTube channel छ। मेरो जति पनि अहिलेसम्म आएको गीतहरू छ सिद्ध सबैजनाले माया गरिदिनु भएको छ, गएर हेर्नु पनि होला। सिद्धकाली डिजिटलबाटै आउँदैछ अर्को गीतहरू पनि, थुप्रै गीतहरू प्रोसेसिङमा छन्, दुई तिनवटा गीतहरू रेकर्ड भइसकेका छ, आउने क्रममा छ। त्यही नै भन्न चाहन्छु।
केही विशेष कोसेली लिएर अब जोडिँदै हुनुहुन्छ?
विशेष चाहिँ अहिले अब लगतै तिज लगतै आइ नै हाल्छ। तिजको गीत मैले भनिसकेँ अघि नै, रचना रिमालजीले र मैले गाएका छौँ। अनि अन्य गीतहरू पनि छ, आउने नै छ, दर्शक श्रोताहरूले माया गरिदिनु हुनेछ भन्ने भरपुर आशा लिएको छु। त्यही नै हो।
ओके, अब उता हरिराम सर हुनुहुन्छ। अब हरिराम सरलाई पनि तिज लागेकै होला, किनकि उहाँका विगतका वर्षहरूमा निकै मौलिक सिर्जनामा प्राय उहाँ रमाउनुहुन्छ, धेरै मौलिकता बोकेको गीत बजारमा दिइरहनु भएको छ। कतिपय गीतहरू सर्वाधिक रुचाइएका छन्, कतिपय गीतहरू युट्युबमा त्यति सोचे जस्तो भ्युज नगए पनि दर्शक श्रोताको मन त अवश्य जित्नु भएको छैन।
एकदम मैले जति गीत गरेँ त्यो गीत चाहिँ सन्तुष्ट छु, म सन्तुष्ट छु। अहिले मैले तिजको गीतहरू यो सिजनेबल गीतहरू चाहिँ एउटा पनि गरेको छैन होइन। अब मेसो मिल्यो भने गर्ने तयारीमा पनि छु। अब यो साल त भ्याइँदैन अब होइन, यो साल त सकि नै सकिहाल्यो भन्दा पनि अब आइसकेपछि त गइसक्यो भन्दा नि के फरक परेर अब आउनु लागिहाल्यो। मेरो चाहिँ अस्ति भर्खर एउटा गीत ल्याएको थियौँ हामीले बजारमा, चन्द्र परियार दाईको सङ्गीत, हाम्रो विनोद रोका सरको शब्दमा, सुप्रिम मल्ल ठकुरी, हाम्रो रोमी रोका सानो नानीहरूले गाएको, मैले चाहिँ एउटा चाहिँ भूमिकामा म आफैले पनि आवाज दिएको थिएँ। त्यो गीत चाहिँ यहाँलाई एक टुक्का सुनाउँछु। कति मिठो गीत गाएको नानी हो, अब सबै घर घरमा जानी हो, अचार पिनेको काम लाउँछ बेलैमा मान्छे चिनेको, ओए काम लाउँछ बेलैमा मान्छे चिनेको। गोर्खा चौतारी म्युजिकबाट बजारमा आएको छ, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला।
यो गीत तपाईँको हालसालै अथवा पछिल्लो समय चाहिँ बजारमा रहेको गीत अचार पिनेको, त्योभन्दा अगाडि चोली ढाकाले लगायत थुप्रै गीतहरू छन्, निकै मौलिक गीतहरू, सालेजा गीतहरू, झ्याउरे गीतहरू, टिपिकल गीतहरू, हरिराम सरका धेरै गीतहरू सर्वाधिक रुचाइएका छन्। र गोर्खा जिल्लामा विशेष त हरिराम सरको छुट्टै किसिमको माहौल छ, विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ र धेरै दर्शक श्रोताको अपार माया पाउनु भएको छ। सम्भवतः आज हामी अलिकति राति राति पनि भइसक्यो, किनकि आज सम्भवतः यो राति तपाईँहरूको इन्टरभ्यू पहिलोचोटि पनि होला होइन?
जन्मदिन त्यसैमाथि तपाईँहरू आइदिनु भयो, एकदमै एकदमै खुसी लागेको छ।
अब तपाईँको आज विशेष जन्मदिन, धेरैजनाले शुभकामना सन्देश त दिइहाल्नु भयो होइन? अब कलाकार भइसकेपछि हरेक कुरालाई चाहिँ गीतबाटै प्रस्तुत गर्नुपर्ने रहेछ कि होइन? धेरै दर्शक श्रोताहरूले अब हामीलाई चाहिँ बोल्न सजिलो हुन्छ, तपाईँहरूलाई चाहिँ गीतबाट त्यसको एन्सर दिन सजिलो हुन्छ भन्नुहुन्छ। धेरैजनाले आज तपाईँलाई जन्मदिनको शुभकामना पनि दिइरहनु भएको छ होइन? अब एकमुष्ट रूपमा सबैजनालाई अब तपाईँले चाहिँ आज हामीलाई हेर्ने दर्शकहरूलाई अथवा तपाईँलाई विस गर्ने धेरै सबै दर्शक श्रोताहरूलाई चाहिँ एक टुक्का गीतबाट हामी धन्यवाद व्यक्त गरौँ न है त यति बेला।
हुन्छ। हे कहिल्यै पनि नछुटोस् हाम्रो साथ, नछुटोस् हाम्रो साथ, सानो सम्झिनु भो सबैलाई धन्यवाद, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, नछुटोस् हाम्रो साथ, नछुटोस् हाम्रो साथ, सानो आइदिनु भो सबैलाई धन्यवाद, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, सानो हितैको मायालाई भुल्ने नगर।
उहाँले गीतबाटै सम्झिने धेरै दर्शकहरूलाई त धन्यवाद दिइहाल्नु भयो। उता हरिरामजी हुनुहुन्छ, अब तपाईँ पनि अत्यन्तै लोकप्रिय गायक हुनुहुन्छ, जस्तो तपाईँले पनि अब गीतबाटै उहाँलाई जन्मदिनको शुभकामना दिउँ न आज त हामी अन्तिम अन्तिम चरणमा पनि छौँ होइन?
ए भाछ मलाई आफ्नै भाइ पाए झैँ, आफ्नै भाइ पाए झैँ, सानो पुगोस् है त आटे झैँ चाहे झैँ, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, आफ्नै भाइ पाए झैँ, आफ्नै भाइ पाए झैँ, सानो पुगोस् है त आटे झैँ चाहे झैँ, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, सानो हितैको मायालाई भुल्ने नगर। फेरि पनि जन्मदिनको शुभकामना मेरो भाइ।
एकदम thank you so much my bye.
कलाकारहरू कस्तो हुनुहुन्छ हेर्नु त, हामी बोल्ने कुराहरू उहाँहरूले गीतबाट कति मिठोसँग लय हालेर गाउनुहुन्छ कि, त्यही भएर त गीत सङ्गीत हाम्रो मौलिक सिर्जना अथवा हाम्रो मौलिक विषयवस्तुलाई धेरै दर्शक श्रोताले गीती मार्फत पनि कति धेरै रुचाउनुहुन्छ। यही विशेषता छ हाम्रो मौलिक लोकगीतको। यहाँहरू दुवैजनाले कति मिठोसँग दर्शक श्रोताहरूलाई धन्यवाद अनि शुभकामना व्यक्त गर्नुभयो। यति बेला हामी अब अन्तिम अन्तिम चरणमा पनि छौँ। आज यहाँहरूसँग दोहोरी साँझसँग आएर एउटा मौलिकताको कुराहरू जोड्ने प्रयास पनि हामीले गरेका छौँ। विशेष त यो दोहोरी एउटा मौलिक सिर्जना अथवा मौलिकता बोकेको पनि छ। हरिराम सर त अझ मौलिक सिर्जनामा पहिलेदेखि रमाइरहने मान्छे, उहाँका सालेजा गीतहरू होस् अथवा झ्याउरे गीतहरू होस्, धेरै गीतहरू उहाँ मौलिक सिर्जनामै रमाउनुहुन्छ। विशेष त पछिल्लो समय हामी नेपाली लोक गीत सङ्गीतमा थोरै विकृति विसङ्गति बढेको भनेर पनि एउटा विकृति विसङ्गतिको विरुद्ध मौलिक सिर्जना बचाउनेतर्फ लागिरहेका छौँ। हाम्रो यहाँभन्दा अगाडिका भिडियोहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ। नेपाली लोकसङ्गीतका अग्रज अग्रज स्रष्टाहरूसँग हाम्रो मौलिकता बचाउनेतर्फ विकृति विसङ्गतिको विरुद्धहरू हामीले आवाज उठाइरहेका छौँ र हाम्रो यो यात्रा सदैव रहिरहनेछ। हामी मौलिक सिर्जनालाई बढी फोकस गर्छौँ, हामी पुराना स्रष्टाहरूलाई एकदम सम्मान गर्छौँ र नयाँलाई प्रोत्साहन गर्छौँ। विशेष त हरिराम सर मौलिक सिर्जनामा रमाउने मान्छे, तपाईँ विभिन्न सङ्घ संस्थामा आबद्ध पनि हुनुहुन्छ। पछिल्लो नेपाली लोकदोहोरी क्षेत्रमा धेरै दर्शक श्रोताहरूले अथवा अग्रज कलाकारहरूले विकृति विसङ्गति बढ्यो भनेर पनि एक किसिमको टिक्का टिप्पणी लिइरहनु भएको छ होइन? तपाईँको विचारमा चाहिँ के लाग्छ, पछिल्लो नेपाली साङ्गीतिक क्षेत्रमा साँच्चीकै विकृति बढेको हो त?
अवश्य पनि साँच्चीकै भन्दा पनि धेरै, यो त साँच्चीकै धेरै विकृतिहरू बढेका छन्। विकृति पनि कस्तो खालको भइदियो भने मान्छेहरू म हाइलाइट हुन्छु, म भाइरल हुन्छु होइन, मैले चाहिँ एउटा चाहिँ फरक खालको टाइटल राख्न पाएँ, फरक खालको टाइटल राखेर चाहिँ अलि छाडा खालको टाइटल राखेर चाहिँ मैले युट्युब चलाउन पाएँ, गीत चलाउन पाएँ भन्ने धेरै कलाकार हुनुहुन्छ। तर त्यो धेरै दिगो हुन्छ जस्तो मलाई लाग्दैन, भाइरल चिजहरू धेरै टिक्छ जस्तो लाग्दैन मलाई। यो चाहिँ म के भन्छु भने यो हामीले बोल्नभन्दा पनि भोलि नेपाल सरकारले चाहिँ सम्मान गर्नुपर्ने ठाउँमा, नेपाल सरकारले भोलि पुरस्कारहरू दिनुपर्ने ठाउँमा, हरेक ठाउँमा चाहिँ यसको मूल्याङ्कन होला, उचित मूल्याङ्कन होला भन्ने लाग्छ। यो विषयमा मैले धेरै बोलिनँ।
किनकि हामी एकदम गीत सङ्गीत पारखी हुन्छौँ, दोहोरीहरू हामी असाध्यै सुन्छौँ, गीतहरू असाध्यै सुन्छौँ। पछिल्लो समय यस्तो अवस्था पनि आएछ कि हामी सँगै घर परिवार बसेर पनि गीत सुन्ने अथवा हेर्न सक्ने स्थिति पनि छैन कि पछिल्लो समय। यस्तो यो विकृति विसङ्गति चाहिँ निराकरण गर्न के गर्दै हुन्थ्यो अथवा के गरेदेखि यसको नियन्त्रण हुन्छ जस्तो तपाईँलाई लाग्छ?
अनि यो त मैले देखिरहेको छु, गीत सङ्गीतसँग आबद्ध भएर काम गर्ने धेरै छाता सङ्गठनहरू छन्, लोकदोहोरी प्रतिष्ठान, अहिले त प्रत्यक्ष दोहोरी सङ्घ, धेरै सङ्घ संस्थाहरू खुलेका छन्। यो सङ्घ संस्थाले गर्दा पनि हुन्छ जस्तो मलाई लाग्दैन मेरो विचार। किनभने यो हटाउन चाहिँ व्यक्ति आफै, जो कलाकार हो स्वयं आफै चाहिँ मेरो चाहिँ कर्तव्य के हो, मैले कस्ता गीत गाउनुपर्छ, मैले समाजका लागि गाउने हो कि मैले चाहिँ आफ्ना लागि गाउने हो, म भाइरल हुनका लागि गाउने हो कि मैले समाजका लागि गीत गाउने हो भनेर सोच्न जरुरी छ। आफू परिवर्तन भएदेखि समाज परिवर्तन हुन्छ।
ओके, ठिक छ। अब मैले हरिरामजीलाई सोधेको प्रश्न सचिनजीलाई सोध्न चाहेँ, किनकि उहाँ सिद्धकाली दोहोरी घर पनि चलाइरहनु भएको छ, लाइभ दोहोरी कार्यक्रम आफै उत्पादन गर्नुहुन्छ, दोहोरी साँझ पनि चलाइरहनु भएको छ। तपाईँ पनि प्रत्यक्ष दोहोरीमा निकै अब्बल हुनुहुन्छ, किनकि तपाईँले गाएका दोहोरीहरू धेरै सर्वाधिक रुचाइएका छन्। यति बेला तपाईँलाई पनि त्यही प्रश्न, पछिल्लो समय गीत सङ्गीतमा आएको विकृति विसङ्गतिप्रति चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यो कुरा आजको मात्रै होइन, धेरै पहिलेदेखि आइरहेको हो। सर्जकहरूले अनि गायक गायिकाहरूले आफैले बुझ्नुपर्ने कुरा हो जस्तो लाग्छ मलाई। एउटा युट्युबर, एउटा युट्युब चलाएर बस्ने मान्छे उनीहरू ब्याकग्राउन्डमा हुन्छ, उनीहरूले यस्तो गा भनेर भन्दा पनि अहिले कलाकारहरू आफै नै आफू चिनिनको लागि, आफू भाइरल भइन्छ कि भन्नको लागि चाहिँ त्यस्तो गरेको हो कि जस्तो लाग्छ। बुझ्नुपर्ने कुरा हो। कुनै कुनै ठाउँमा चाहिँ मलाई आफै हाम्रो एकदम अग्रज मानेको, जुन मैले आफूले मानेको दाइ दिदीहरू पनि एक दुईवटा शब्दहरू अलिकति सुन्दा एकदम अपाच्य लाग्छ है। हुन त म आफू पनि लाइभ दोहोरी चलाउँछु, मैले चाहिँ सकेसम्म त्यस्तो कन्टेन्टहरूलाई चाहिँ प्रोत्साहन दिन्न होइन, बरु एकछिन रोकेर भए पनि गाउन लगाउँछु। र म आफू पनि प्रत्यक्ष रूपमा आज सम्पूर्ण दर्शक श्रोताहरूको अगाडि भन्न चाहन्छु, मैले कहिले पनि छाडा गीत गाउने छैन र गाउनु पनि नपरोस्, त्यही नै भन्न चाहन्छु। सबैले माया गर्ने कलाकार बन्नु, एकछिनको लागि होइन।
सदाबहार बनाऊ होइन, खरे बेल होइन, समुद्र जस्तो सदाबहार बगिरहँ। र यो लाग्छ तपाईँको विचारमा चाहिँ होइन, यस्तो विकृति विसङ्गति बढिरहेछ, यसो गरेदेखि चाहिँ अलिकति नियन्त्रण हुन्थ्यो कि भन्ने तपाईँको विचार केही छ? तपाईँले दिनुपर्ने सल्लाह सुझाव?
मैले अघि नै पनि भने, दाइले पनि धेरै कुराहरू जोड्नुभयो। सल्लाह सुझाव अरूले दिने भन्दा पनि आफैले लिने हो जस्तो लाग्छ। एकचोटि त्यो गाएको गीत एकचोटि आफूले घरमा बसेर आफ्नो बुवा मम्मीसँग सुन्न लायक छ कि छैन त्यो आफैले मनन गर्नुपर्ने कुरा हो। छाडा गाउन चाह्यो भने छाडा जे पनि गाउन सकिन्छ, तर आफू चल्नको लागि, आफू दर्शक श्रोताले चिनोस् भन्नको लागि, दुई चार दिनको मायाको लागि चाहिँ त्यस्तो नगरिदिनु हुन भन्न विनम्र अनुरोध गर्न चाहन्छु।
ठिक छ। अब आज हामी अन्तिम अन्तिम चरणमा पनि छौँ, किनकि मध्यरात पनि धेरै रात छिपिसकेको छ, हामी अन्तिममा छौँ। विशेष त सचिनलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ र अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
त्यही नै हो, आज विशेष गरी जन्मदिनको अवसर पारेर तपाईँहरू आइदिनु भयो। सबैजना जति पनि मलाई सम्झेर फोन, म्यासेज, कल, फेसबुकमा सबैतिर मलाई विस गर्नुभएको छ, ब्लेसिङ दिनुभएको छ, सबैजनालाई विशेष विशेष धन्यवाद भन्न चाहन्छु। त्यही नै हो।
दाइ, हामी यति बेला अन्तिम चरणमा छौँ, के भन्न चाहनुहुन्छ?
जति पनि माइक्रो संसार मिडिया, कान्तिपुर पार्टी.com हेरेर बस्नु भएको छ, यहाँहरू सबैलाई मेरो धेरै धेरै धन्यवाद छ।
राम्रा कलाकार, हाम्रा कलाकार नभन्नुहोस्, राम्रा कलाकार र राम्रा सिर्जनालाई माया गरिदिनुहोस् भन्न चाहन्छु। धन्यवाद।
हस्, तपाईँहरूको व्यस्त समयको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
हस्, thank you so much.